नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक मणि राई तपाईलाई आज पनि यस आइराङ कोरियन भाषा तालिम केन्द्रको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि हामी सदाझैँ नयाँ टेक्स्टबुकको पाठहरूलाई अध्ययन गर्ने क्रममा 34 च्याप्टरमा छौँ। म तपाईलाई च्याप्टर 34 को बारेमा अध्ययन गराउन गइरहेको छु। त्यसैले यहाँहरूले सुरुबाट अन्तिमसम्म चाहिँ भिडियोलाई हेरिदिनु होला। चा सिधा गाप्सिदा। आजको पाठको शीर्षक रहेको छ सङिरोङ मे सङचुहेङ एबाङ भनेको चाहिँ यौन दुर्व्यवहार र के हो त सङचुहेङ यौन हिंसाको एबाङ रोकथामको बारेमा है। कार्यस्थलमा विभिन्न खालको चाहिँ तपाईँको यो चाहिँ ह्यारेसमेन्टहरू हुने गर्दछ। सो कुरालाई चाहिँ गर्दाखेरि चाहिँ कार्यस्थलमा के के समस्या हुन्छन्, त्यसका सजायहरू के के छन् हैन, के के समस्याहरू आउन सक्छन्, के के कुराहरू बेफाइदा हुन सक्छन् भन्ने कुराहरू हामी यो पाठमा पढ्छौँ। सबैभन्दा सुरुमा हेरौँ है। आक्का युजिन्सी फ्योजङी आन्सुवा भोइतन्दे भनेको छ। अघि चाहिँ युजिन्सीको के हो त अनुहारको भाव आन्सुवा भोइतन्दे हो, राम्रो देखिएको थिएन भनेर भनेको छ। किन के भएको थियो होला भनेर भनेको छ। अर्कोले के भनेको छ त माधोसी संजक नङनाम ते भन्ने फुल्क्यो हेस्सै भनेको छ। मधुजीको चाहिँ के हो त यौन ठट्टाको कारणले गर्दाखेरि चाहिँ उहाँलाई असहज भएको रहेछ भनेर भनेको छ। त्यसपछि मुनपपमा हामी भी पप है थन्दियो भनेको छ। यो थन्दियो भनेको चाहिँ के हो त कुनै पनि व्यक्तिले के गरेको केही कुरा गरेको अवस्थामा र त्यसपछि बोल्ने मान्छेले केही कुरा गरेको र अनि सुन्ने मान्छेको प्रतिक्रियाको अपेक्षा गरेको अवस्थामा चाहिँ प्रयोग गरिने भनेर भनेको छ। त्यसपछि ननुन्दाको हादा भनेको एक किसिमको इन्डाइरेक्ट स्पिच हो। यसलाई हामी अर्को भागमा प्रश्न पार्नेछौँ। अवै नम्बर 1 मा छ सङिरोङ खाल्ने नभई भनेको छ, यौन दुर्व्यवहारसँग सम्बन्धित शब्दहरू छ। दोस्रो अवैमा छ सङिरोङ एबाङ थेछ फाङप ख्वाल्लेन अवै, यौन दुर्व्यवहारको रोकथाम र सामनाको तरिका सम्बन्धित शब्दहरू छ भनेको छ। र त्यसपछि हामी मुनुवामा चाहिँ शिक्षाङ्गे सङ्गिरी भनेको छ, कार्यस्थलभित्रको ह्यारेसमेन्ट यौन दुर्व्यवहारको बारेमा हामी अध्ययन गर्छौँ। सिकाइको उद्देश्यमा के लेखेको छ सङिरोङ एबाङ फपे थे सल्भिङ हाउसित्ता भनेको छ। यौन दुर्व्यवहारको रोकथामको तरिकाको बारेमा व्याख्या गर्न सकिन्छ र सङिरोङ थेछ फाङपपे थे यौन दुर्व्यवहारको सामनाको तरिकाको बारेमा चाहिँ सोध्न र जवाब दिन सकिन्छ भनेको छ। ल सिधै हामी अवै नम्बर 1 मा जाउँ है। ल हेर्नुहोस् त फुल्क्यो खाम भनेको छ। फुल्क्यो खाम भनेको असहज हुनु है। यसलाई हामीले चाहिँ खिबुन नापुन पनि भन्न सक्छौँ। खिबुन नापुन है यो भन्नु र असहज भनेको चाहिँ एउटै हो। कसैले गरेको क्रियाकलापले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ के हो त असहज फिल हुनु है, मन नराम्रो हुनु भन्न खोजेको। त्यसपछि सुजिचिम भनेको लज्जित हुनु र यसलाई चाहिँ हामी खुल्यो काम भन्छौँ। के हो त यो लज्जित हुनु अथवा आफूलाई चाहिँ अपमान महसुस गर्नु है। त्यसपछि खबुगाम भनेको चाहिँ तिरस्कार, यसलाई हामीले के भनेको थियौँ हमो काम है। यो चाहिँ तपाईँको तिरस्कार गर्नु, अरूले भनेको कुरालाई चाहिँ अस्वीकार गर्नु, तिरस्कार गर्नु है। त्यसपछि संजक नङनाम भनेको चाहिँ के हो त यो यौन ठट्टा। त्यसै गरेर संसा फेल्चक अन भनेको चाहिँ के हो त यो लिङ्गभेदी भाषा, महिला या पुरुष हो भनेर चाहिँ एक आपसमा भेदभाव गर्ने है भाषा भनेर बुझ्नु पर्यो। त्यसै गरेर सङिरोङ भनेको चाहिँ यौन दुर्व्यवहार है, सेक्सुअल ह्यारेसमेन्ट भनेको छ। यसलाई हामीले के भनेको थियौँ सङफोक न्यक। त्यसै गरेर संजक खोइरोफिम। त्यसै गरेर उम्रान हेङुई, उम्रान हेङुई, हेङुई। यो चाहिँ सिमिलर शब्दको रूपमा आउन सक्छ है। ल, यौन दुर्व्यवहार भयो है। त्यसपछि सिन्से छप्चो भनेको शारीरिक स्पर्श, शारीरिक स्पर्श। र त्यसपछि उम्दान फेसल भनेको चाहिँ अश्लील शब्द, नराम्रो शब्द के, यौनसँग सम्बन्धित शब्द भनेर बुझ्दाखेरि हुन्छ। उम्रान मूल भनेको चाहिँ अश्लील सामग्री है, अश्लील सामग्री। र यिनीहरू चाहिँ सबै के भयो त? 성희름 관련해 यौन दुर्व्यवहारसँग सम्बन्धित शब्दहरू छ है। ल तल जाउँ। नुक्किदा भनेको चाहिँ महसुस गर्न, साङथेबाङ भनेको आफूभन्दा दोस्रो व्यक्ति, सीमादा भनेको के होला? गम्भीर हुनु है, सीमादा भनेको गम्भीर हुनु। आक्का भनेको एकछिन अघि है, एकछिन अघि। फ्युजङ भनेको त अनुहारको भाव, अनुहारको भाव। काम्चा भनेको चाहिँ अचम्म छक्क है, अचम्म छक्क। त्यसै गरेर नोल्लादा भनेको आश्चर्यचकित है, आश्चर्य हुनु अथवा चकित हुनु। उइदो भनेको इन्टेन्सन, इरादा, उद्देश्य भन्दाखेरि हुन्छ। यमिनादा भनेको त संवेदनशील हुनु। मुन्जे भनेको समस्या र छोसीमादा भनेको होसियार हुनु है। ल हेर्नुहोस् त, यो चित्र हेरेर चाहिँ के भनेको छ, उदाहरणलाई पुरा गर्नुहोस् भनेको छ। यो के को चित्र हो? यो फुल्के काम भयो है। अनि यो उम्रान, उम्रान मल। त्यसपछि तेस्रो नम्बरको सिन्से छप्छो है, सिन्से छप्छो शारीरिक स्पर्श। त्यसपछि 4 नम्बर के हो त? यो अश्लील शब्द भनेको छ, उम्दान फेसल है, उम्दान फेसल। यो ग्रामरलाई चाहिँ हामीले बेसिकमै पढेको भएर सर यसको चाहिँ म कुन अवस्थामा प्रयोग गरिन्छ मात्रै भनिदिन्छु। ननुन के अरे तन्दियो भनेको चाहिँ क्रिया र क्वालिटीमा जोडेर कुरा गर्ने मान्छेले, बोल्ने मान्छेले छिक्जप ख्यङ्गमान प्रत्यक्ष रूपमा अनुभव गरेको नयाँ वास्तविक तथ्यहरूलाई के हो त छन्दाल हामीन्छ के हो त जानकारी गर्दै थुन्नन सारामे सुन्ने मान्छेको प्रतिक्रिया के त खिदे, खिदे भनेको आशा, आशा गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ है। ल जस्तै यसमा तिनवटा दिएको छ। इजे फोन योङागा छेमी इतन्तेयो भनेको छ, अझै भनेको छ है, अझै हिजो चाहिँ हेरेको फिल्म चाहिँ रमाइलो रहेछ भनेर भनेको छ। त्यस्तै ओजने आगुङ सिरुल फानन्दे छङजाङ इप्को इतन्दे भनेको छ। बिहान आगुङजीलाई चाहिँ देखेको थिएँ, औपचारिक पोसाक चाहिँ के त लगाउनु भएको रहेछ भनेको छ। त्यस्तै खा छेजुदोनुन अतिशय, छेजुदो भन्ने ठाउँ कस्तो रहेछ? खेङसीगा छङमाल आरम ताप थन्दियो भनेर भनेको छ। ल यो हामीले पहिल्यै पढिसकेको थियौँ, त्यही भएर चाहिँ यसलाई मैले रिपिट गर्दिनँ है। एकैचोटि हामी कहाँ जाउँ त? डाइलेक्ट नम्बर 1 मा है।
마두 씨, 아까 유진 씨 표정이 많이 안 좋던데요.
छिन्सुले भन्नुभएको छ, माधुसी आँखा युजिनसी फ्योजङ्गी मानी आन सुथन्देयो भनेको छ। मधुजी एकछिन अगाडि युजिनजीको चाहिँ के हो त अनुहारको भाव चाहिँ एकदमै नराम्रो थियो भनेर भनेको छ। मधुले भन्नुहुन्छ,
네, 저는 친하게 생각해서 한 말인데 유진 씨가 화를 내서 깜짝 놀랐어요.
हजुर हो नि, छनन चिन्हाके 생각해서 मैले एकदमै नजिकैको चाहिँ साथी सम्झेर, घनिष्ठ मित्र सम्झेर चाहिँ हान मारिन्दे भनेको कुरा थियो कि त्यति कुराले चाहिँ युजिनसीगा वारुल नेछ रिसाउनु भएर है, मलाई रिस पोख्नु भएर चाहिँ 깜짝 놀랐어요। म पनि के हो त अचम्म परे भनेर भनेको छ, छक्क परे भनेर भनेको छ।
농담이지만 상대방이 불쾌감이나 수치심을 느끼면 성희롱이 될 수 있어요.
सिन्सुले भन्नुभएको छ 농담이지만 ठट्टा भए तापनि दोस्रो व्यक्तिले के हो त असहज अथवा चाहिँ लज्जित महसुस गर्यो भने चाहिँ 성희롱이 될 수 있어요। यौन दुर्व्यवहार चाहिँ हुन सक्छ भनेर भनेको छ।
그래요? 그런 의도는 아니었는데.
मधुले भन्नुभएको छ खुर्यो ए हो र त्यस्तो हुन्छ, 그런 의도는 아닌데요। मेरो चाहिँ त्यस्तो नराम्रो चाहिँ अश्लील चाहिँ के हो त ठट्टा गर्ने भन्ने चाहिँ इन्टेन्सन उद्देश्य थिएन भनेर भनेको छ।
다른 사람이 오해할 수 있는 농담은 안 하는 게 좋아요.
다른 사람이 오해할 수 있는 농담은 안 하는 게 좋아요 भनेको छ। दोस्रो व्यक्तिले आफूले गरेको कुनै पनि कुराले चाहिँ दोस्रो व्यक्तिले के त गलत बुझ्न सक्छ भने त्यस्तो चाहिँ ठट्टालाई चाहिँ नगर्दा नै राम्रो हुन्छ भनेको छ।
성적 농담은 아주 예민한 문제거든요.
성적 농담 यौन ठट्टा भनेको चाहिँ एकदमै संवेदनशील समस्या हो नि भनेको छ।
네. 앞으로는 조심할게요.
हुन्छ, म अब चाहिँ एकदमै के हो त सावधानी हुनेछु भनेर भनेको छ। ल अब तल हेर्नुहोस् है त, 어떤 경우에 농담이 성희롱이 될 수 있어요 भनेको छ। कस्तो अवस्थामा चाहिँ यो ठट्टा पनि यौन दुर्व्यवहार हुन सक्छ भनेको छ। 상대방 दोस्रो व्यक्तिले चाहिँ के हो त फुल्के खाम अथवा चाहिँ सुइसिम नुकेतामेन हैन, दोस्रो व्यक्तिले चाहिँ असहज अथवा चाहिँ लज्जित महसुस गर्यो भने चाहिँ त्यस्तो कुराहरू चाहिँ के हुन सक्छ त यौन दुर्व्यवहार हुन सक्छ भनेको छ। 2 진수 씨는 마두 씨에게 어떤 조언을 했어요 भनेको छ। जिन्सुजीले मधुजीलाई चाहिँ कस्तो सल्लाह सुझाव दिनुभएको छ भनेर भनेको छ। 다른 사람이 अरू मान्छेहरूलाई चाहिँ के हो त अरू मान्छेहरूले चाहिँ गलत बुझ्ने है ठट्टा चाहिँ नगर्दा नै 좋아요 라고 조언을 했어요 भन्नु पर्यो हैन त, त्यस्तो कुरा चाहिँ नगर्दै राम्रो हुन्छ भनेर सल्लाह दिनुभएको छ। ल अब दोस्रोमा जाउँ है। दोस्रो अब हेर्नुहोस् त, 성희롱 예방과 대처 방법 관련 어휘 भनेको छ। यौन दुर्व्यवहार रोकथाम र सामनाको तरिकासँग सम्बन्धित शब्द अर्थ। 성인지 감수성 भन्यो। 성인지 यो के भन्यो त लैङ्गिक, हेर्नुहोस् है, लैङ्गिक संवेदनशीलता है। ल यो भनेको चाहिँ के हो भन्ने कुरा आउँछ है। यो भनेको चाहिँ लिङ्गको आधारमा है, लिङ्गको आधारमा गरिने व्यवहार, सोच, दृष्टिकोण भन्छ कि, दृष्टिकोणप्रतिको चाहिँ सचेत र सम्मानजनक के हो त दृष्टिकोण भन्ने चाहिँ जनाउने गर्दछ कि है। लैङ्गिक संवेदनशीलता भनेको चाहिँ एक आपसमा चाहिँ के हो त हामीले व्यवहार गर्दाखेरि चाहिँ एकदमै संवेदनशील भएर गर्नुपर्छ है, सबैलाई सम्मान भएर गर्नुपर्छ, सचेत भएर गर्नुपर्छ भन्ने कुरालाई चाहिँ जनाएको हुन्छ। त्यसपछि याङसङ फेल्नुङ भने चाहिँ यो चाहिँ के हो त महिला पुरुष र अन्य, महिला र पुरुष मात्रै छैन अन्य पनि छ, जस्तै तेस्रो लिङ्गीहरू पनि हुनुहुन्छ नि त होइन, उहाँहरू पनि के हो त। अब यसमा चाहिँ विशेष गरेर महिला र पुरुषलाई के अरे पुरुष र महिलालाई मात्रै देखाएको छ, महिला र पुरुषको बिचको चाहिँ के हो त समानता भनेर जनाएको छ है। हरेक कुरा, हरेक व्यवहारहरू क्रियाकलाप गर्दाखेरि चाहिँ दुवैलाई समान रूपले अधिकारहरू, अवसरहरू होइन सबैलाई के त समान रूपमा दिएको भन्ने बुझिन्छ। त्यसपछि सङ्बिल छाई भनेको छ। सङ्बिल छाई भनेको चाहिँ महिला पुरुष अथवा अन्य बिचको चाहिँ है, महिला पुरुष अथवा अन्य भनेको तेस्रो लिङ्गी पनि भनौँ, अन्य बिचको चाहिँ के हो त जैविक, सांस्कृतिक, सामाजिक भिन्नता, फरक भन्ने कुरालाई जनाउँछ यसले चाहिँ है। याद गर्नुहोस् है, सङ्बिल छाई भनेको अरे महिला पुरुष र अन्य बिचको जैविक, सामाजिक, सांस्कृतिक फरकलाई चाहिँ जनाउने गर्दछ।
तल हेर्नुहोस् है, खाइजा भनेको छ। खाइजा भनेको कानुनको विपरीत काम गर्ने, गैर कानुनी काम गर्ने, अपराधी भनेर बुझ्नु पर्यो। पिजा भनेको पीडित, अपराधीबाट चाहिँ पीडित भएको व्यक्ति। छुङ्ग भनेको चाहिँ के हो त यो? छुङ्ग भनेको प्रमाण, सत्यलाई पुष्टि गर्ने तथ्य अथवा प्रमाण भनेर बुझ्नु पर्यो। त्यसपछि छुङ्गिन भनेको चाहिँ प्रत्यक्ष जुन घटनालाई के हो त आँखाले देखेको, भोगेको चाहिँ व्यक्तिलाई हामी के भन्छौँ त? साक्षी भनेर भन्छौँ, जसले चाहिँ सत्यलाई प्रमाणित गर्नको लागि चाहिँ साक्षीको रूपमा चाहिँ भूमिका खेलेको हुन्छ। त्यसपछि वैसारुल फेयोनादा भनेको छ। वैसा भनेको इच्छा है, अनि फेयोनादा भनेको व्यक्त गर्नु, इच्छा व्यक्त गर्नु भनेको अथवा आफ्नो भनाइलाई व्यक्त गर्नु भनेको हो। सिनको आधा भनेको के हो त? रिपोर्ट गर्नु है, रिपोर्ट गर्नु, उजुरी गर्नु। योगो आधा भनेको माग गर्नु है, माग गर्नु। यसलाई हामीले के भनेको थियौँ? यो छङ आधा सिमिलर शब्द है। त्यसै गरेर छङ्गु आधा, छङ्गु आधा है। ल, माग गर्नु है, माग गर्नु भनेको यससँग आधा पनि हुन्छ, छङ्गु आधा पनि हुन्छ है। दाबी गर्नु, माग गर्नु अथवा दाबी गर्नु। फाल्सेङ आधा भनेको देखा पर्नु, इहे आधा भनेको बुझ्नु। यङदोङ आधा भनेको त व्यवहार गर्नु अथवा क्रियाकलाप गर्नु। साङवाङ भनेको अवस्था है, यसलाई हामी साङथे पनि भन्छौँ है। अनि त्यसै गरेर हेनवाङ, साजङ अवस्था है यो चाहिँ। त्यसपछि यहाँ अर्को पनि हुन्छ है, एउटा हेङते भन्ने पनि आउँछ। यो पनि अवस्था हो है, तर यो चाहिँ के भन्छ भने मोयाङ र खुजो भन्छ कि मा मात्रै प्रयोग गरिन्छ है। हेङते भनेको चाहिँ एक प्रकारको चाहिँ अवस्था हो, यो चाहिँ के हो त? मोयाङ भनेको चाहिँ आकार, खुचो भनेको संरचनासँग मात्रै सम्बन्धित छ है। यो चाहिँ आकार र संरचनासँग सम्बन्धित अवस्था भन्नु पर्यो भने हामीले हेङतेको प्रयोग गर्न सकिन्छ है। ल, अब त्यसपछि आराछारिदा भनेको त थाहा पाउनु भनेको होइन, थाहा पाउनु। फुनमेङ आधा भनेको त स्पष्ट हुनु, स्पष्ट हुनु। थाङ आधा भनेको त सहनु, भोग्नु, पीडित हुनु भन्ने अर्थ छ है, सहनु, भोग्नु, पीडित हुनु। अनि भागो आधा भनेको सुरक्षित गर्नु, सुरक्षित गर्नु है। कुनै पनि जस्तै हामीले यो अघि कुरा गरेको छ नि त छुङ्गहरू होइन, छुङ्गहरूलाई चाहिँ सुरक्षित गर्नु पर्यो भने चाहिँ छुङ्गहरू फागुहादा प्रमाणहरूलाई चाहिँ सुरक्षित गर्नु है, यस्तो अवस्थामा यसो प्रयोग गर्न सकिन्छ। त्यसै गरेर सङपम छुई भनेको छ। सङपम छुई भनेको त सेक्स क्राइम भनेको छ, यौन अपराध भनेको चाहिँ अपराध है, यौन अपराध। र अनि सङसुहेङ भनेको के रहेछ त? यौन हिंसा है, यौन हिंसा। ल, अब यो चित्र भएकोलाई चाहिँ सकाइदिउँ है। चित्रमा देखाएको जस्तै गरेर वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। जस्तै हेर्नुहोस् त, यो के गरिरहेको छ, 112 भनेको कोरियाको चाहिँ सिनको गर्ने ठाउँ, पुलिसको नम्बर हो यो, नेपालको 100 नम्बर, 100 नम्बर भने जस्तै है। सम्पम छुइगा फालसेङ्गामेन सिनको हासेयो, यौन अपराध चाहिँ देखा पर्यो भने रिपोर्ट गर्नुहोस् होइन त। त्यस्तै एक नम्बरको के हो त्यो? 상대방이 말이나 행동 때문에 불쾌감을 느끼면 의사를 표현하세요. अनि दुई नम्बर के होला यो? ल, 이가 있어야 직장 내 성희롱 예방할 수 있습니다 भनेर भनेको छ। त्यसै गरेर तेस्रो नम्बर के हो त? 남자와 여자 사이에 केटा र के अरे महिला के अरे पुरुष र महिलाको बिचमा चाहिँ हुन्छ भनेर भनेको छ। के त? 성별 차이 भनेको छ हैन? 성별 차이 भिन्नता हुन्छ। ल ओके, ल हेर्नुहोस्, 문법 2मा छ ननुन्दागो हादा भनेको छ है। ननुन्दागो हादा यो एक प्रकारको इन्डाइरेक्ट स्पिच हो। ने भनेर भन्नु भन्ने अर्थ लाग्छ है यसको, ने भनेर भन्नु है, भन्नु, ने भनेर भन्नु। यसलाई कुन अवस्थामा प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। ननुन्दागो हादा भनेको चाहिँ थोङ्सा क्रिया 형용사 क्वालिटी मा 붙여 जोडेर 다른 사람에게서 अर्को मान्छेबाट, डाइरेक्ट मैले नभइकन अर्को मान्छेबाट थुरुन सुनेको 어떤 사실을 कुनै पनि वास्तविकताहरूलाई अथवा तथ्यहरूलाई चाहिँ 전달할 때 जानकारी गर्ने बेलामा 사용한다 प्रयोग गरिन्छ भनेर भनेको छ। अर्थात् कुनै पनि व्यक्तिले बोलेको है घोषणा गरेको कुरालाई चाहिँ डाइरेक्ट नसुनिकन के त अरूको माध्यमबाट सुनेको कुरालाई चाहिँ व्यक्त गर्दाखेरि यसको प्रयोग गर्ने गरिन्छ। तल हेर्नुहोस् है। र अर्को पनि छ यसमा, हामीले के भन्यो क्रिया क्वालिटी भर्ब मात्र भनेको थियो र तल चाहिँ मेङ्सा पनि भनेको रहेछ। यसलाई नाममा पनि प्रयोग गर्न सकिन्छ। मेङ्सावा हामके साइङहाल तेनुन नामसँग सँगै प्रयोग गर्ने बेलामा चाहिँ रागो इरागो हादारो हादारो हेन्तेगा फाकुम्निदा भनेको छ। रागो इरागो को संरचनाको रूपमा अथवा चाहिँ अर्थको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छ है। फाचिम भएमा चाहिँ इरागो गर्ने, फाचिम छैन भने चाहिँ रागो हादाको रूपमा चाहिँ परिवर्तन गरेर चाहिँ आफ्नो भनाइलाई व्यक्त गर्न सकिन्छ है त। जस्तै हेर्नुहोस् है, उदाहरणमा छ नेल मोदो सङिरङ एबाङ खेउगल फादाया हान्दागो हेयो भनेको छ। कसैले भनेको कुरा हो है, चाहिँ कसैले भनेको कुरा हो र त्यसलाई डाइरेक्ट मैले सुनिनँ, त्यो कुरालाई चाहिँ अरूले मलाई सुनाइदिएको छ र मैले त्यो कुरालाई व्यक्त गर्दैछु। भोलि चाहिँ सबैले चाहिँ के हो त सङिरङ एबाङ यौन दुर्व्यवहारको चाहिँ के त रोकथामको खेउगोल तालिमलाई चाहिँ फादाया प्राप्त गर्नुपर्छ भनेर हेयो भन्नुभएको छ भनेर भनेको छ। त्यसपछि 출퇴근 시간에는 काममा हाजिर हुने समय र कामबाट निस्कने समयमा चाहिँ 대중교통을 सार्वजनिक यातायात चाहिँ 이용하는 것이 प्रयोग गर्ने कुरा चाहिँ 편리하다고 해요। माथिको चाहिँ भबमा भयो होइन, भबमा भयो। फाछिम छ भने चाहिँ नुन्दागो हादा हुन्छ, फाछिम छैन भने नदागो हादा होइन। त्यसपछि क्वालिटी भबमा चाहिँ तपाईँको सिधै दागो हादाको रूपमा प्रयोग गर्न सकिन्छ है। यो चाहिँ क्युबीमा छ यो। 출퇴근 시간에는 काममा हाजिर हुने समय र कामबाट निस्कने समयमा चाहिँ के हो त 대중교통을 이용하는 것이 यातायातको प्रयोग गर्ने कुरा चाहिँ 편리하다고 해요, सजिलो हुन्छ भनेर भन्नुहुन्छ भनेर भनेको छ। त्यस्तै अर्को खा होङसीगा 피곤해 보였어요 भनेको छ। होङजी चाहिँ थकित देखिनु भएको छ भनेर भनेको छ। अर्कोले के भनेको छ त अझै छामुल म छात्तागो हे। यसलाई पास्टमा पनि हामीले प्रयोग गर्न सकिन्छ। पास्टमा बोलेको कुरालाई चाहिँ पनि हामीले व्यक्त गर्न सक्छौँ। यो भनेर भन्नुहुन्छ भन्ने अर्थमा प्रयोग गरिन्छ है। के भनेको छ अझै छामुल म छातागो हे हो, हिजो चाहिँ राम्रोसँग सुत्न सकिनँ भनेर भन्नुभएको छ। यसरी ननुन्दाको हादालाई चाहिँ हामीले यसरी प्रयोग गर्न सक्छौँ। क्रिया विशेषण त्यसै गरेर यसलाई पास्ट टेन्समा पनि प्रयोग गरिन्छ। पास्ट टेन्समा प्रयोग गर्दाखेरि चाहिँ कसरी प्रयोग गर्ने? VST plus आस अस अनि के हो रे दागो, दागो अनि हादा, हादाको रूपमा प्रयोग गर्न सकिन्छ है। सम्बन्धित व्यक्तिले जे बोलेको छ सोही कुरालाई है, पास्टमा बोलेको कुरालाई चाहिँ डाइरेक्ट नसुनिकन चाहिँ अरूको माध्यमबाट सुनेर सो कुरालाई चाहिँ व्यक्त गर्दा प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ यो भनेर भन्नु है, यो भनेर भन्नु, यो भनेर भन्नु। ल अब यही ग्रामरलाई प्रयोग गरेर हामी तलको उदाहरणसहित सेन्टेन्स बनाइहेरौँ है त। 보기와 같이 문장을 바꾸세요 भनेको छ। तलको उदाहरण जस्तै गरेर वाक्यलाई परिवर्तन गर्नुहोस् भनेको छ। खाल्लोले भनेको है, खाल्लोले भनेको रहेछ थाम दारे इसा हेयो। खाल्लोले भने है, खाल्लोले के भनेको छ त? अर्को महिना बसाइ सर्दैछु भनेको रहेछ। त्यही कुरालाई अब मैले सुनिनँ, अरू मार्फत मैले सुने र मैले भनाइ व्यक्त गरेँ। कसरी भनेको छ त? खाल्लो सिगा थाम थारे इसा हान्दागो हेयो। खाल्लोजी चाहिँ अर्को महिना के हो त बसाइ सर्ने भनेर भन्नुभएको छ है। खाल्लोले भनेको कुरा मैले डाइरेक्ट सुनिनँ, मलाई कसैले सुनाइदिएको कुरा होइन, र त्यो कुरालाई चाहिँ मैले के हो त व्यक्त गरेको। अब यो व्यक्त गर्दाखेरि चाहिँ लास्टमा चाहिँ हेयो भनेर आयो भने चाहिँ मैले सुनेको, भर्खरै सुनेको, भर्खरै व्यक्त गरेको भनेर बुझ्नुपर्छ। पछाडिपट्टि हेस्सयो भनेर आयो भने चाहिँ के हो त सुनाउने मान्छेले चाहिँ भर्खरै सुनाइदिएको, तर मैले व्यक्त गर्ने कुरा चाहिँ के हो त केही समयपछि है, केही समयपछि व्यक्त गरेको अवस्थामा चाहिँ हेस्सयो भनेर चाहिँ भन्न सकिन्छ कि है। खाल्लो सिगा थामदारे इसा हान्दागो हेस्सयो भन्यो भने के बुझ्ने त? मैले चाहिँ केही समयपछि सुनाइदिएको भनेर बुझ्नु पर्यो है। खाल्लोजीले चाहिँ के हो त अर्को महिना बसाइ सर्ने भनेर भन्नु भयो भन्ने अर्थ लाग्छ कि है। त्यस्तै एक नम्बर आयो चाहिँ उदाहरणमा हामीले हेऱ्यौँ, आमिनाले भनेको कुरो, आमिना नेल सङ्गिरुङ एबाङ खेउगोल थुरायो भनेको छ। भोलिको चाहिँ यौन दुर्व्यवहारको रोकथामको तालिम लिनुहुन्छ नि भनेर भनेको छ है। लिने भने हो के चाहिँ लिने। आमिनाले चाहिँ के रहेछ त भोलि चाहिँ यौन दुर्व्यवहारको तालिम चाहिँ लिन्छु भनेर भनेको रहेछ। सोही कुरालाई अब के भन्नु पर्यो त इन्डाइरेक्टली चाहिँ वाक्यमा बनाउनु पर्यो है। आमिना सिगा नेल सङ्गिरोङ एबाङ खेउगोल थुन्नन्दागो हेयो भन्नु पर्यो। थुत्तालाई थुन्नन्दागो, फाछिम छ नि त, फाछिम भएमा नुन्दागो गर्ने, फाछिम छैन भने नदागो गर्ने है। यो भव हो, थुन्नन्दागो हेयो। अब यो कसले बोलेको कुरा हो? यो आमिनाले बोलेको कुरा हो है। जसले चाहिँ जे बोलेको छ त्यही कुरालाई चाहिँ सुन्दाखेरि के, जसले जे बोलेको छ नि, जे घोषणा गरेको छ नि, सोही कुरालाई चाहिँ मैले डाइरेक्ट नसुनिकन के हो त अर्को माध्यमबाट सुन्दाखेरिको अवस्थामा यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को हेर्नुहोस् है, फोङले बोलेको कुरा छ, फोङले घोषणा गरेको कुरा के छ यसमा हेर्नुहोस् त। सीमा है, सिमहान नङदामोन आन हाननगे स्वायो भनेर भनेको छ। यो चाहिँ तपाईँको क्वालिटी भमा छ है। फेरि फोङले के भनेको छ त गम्भीर ठट्टा चाहिँ नगर्दा नै राम्रो हुन्छ भनेर घोषणा गरेको रहेछ। सो कुरा मैले सुनिनँ, मैले को को माध्यमबाट सुने त अरूको माध्यमबाट सुनेर मैले व्यक्त गर्ने। कसरी व्यक्त गर्ने? फोङसीगा सिमहान नङदामोन आन हाननगे के त छोत्थागो भन्नु पर्यो। यो क्वालिटी भव छ, दागो मात्रै गर्नु पर्यो है, छोत्थागो हेयो। फोङजीले चाहिँ गम्भीर ठट्टाहरू चाहिँ नगर्दा नै राम्रो हुन्छ भनेर भन्नुभएको छ। त्यस्तै 3 नम्बरको छिन्सुले घोषणा गरेको कुरा छ यसमा के भन्नुभएको छ हेर्नुहोस् त, नेरी मादुसी सेङ्ग्रियो भनेको छ। नाउनमा छ, फरक फरक छ हेर्नुहोस् है यसमा। यो भवमा आयो, यो क्युबीमा आयो, यो केमा आयो नाउनमा आयो है। नाउनमा हामीले रागो इरागो भनेको थियो नि त। हेर्नुहोस् त, छिन्सुले चाहिँ भनेको कुरा छ, छिन्सुले नेरी मादुसी सेङ्गिल येयो भनेको छ। कसले घोषणा गरेको कुरा हो यो? छिन्सुले। के भन्नु पर्यो? छिन्सु सिगा नेरी मादुसी सेङ्गिल इरागो हेयो भन्नु पर्यो है।
चिन्सुजीले चाहिँ भोलि मधुजीको जन्मदिन हो भनेर भन्नुहुन्छ। चौथो नम्बरमा हेर्नुहोस्। अब चौथो नम्बरमा मधुले घोषणा गरेको कुरा है। यसमा 요즘 공장에 일이 많아요। यो पनि केमा छ त? क्युबीमा छ, क्युबीमा छ है। मधु씨가 요즘 공장에 일이 के होला? 많다고 해요। 많다고 해요। मधुजीले चाहिँ आजभोलि कारखानामा काम धेरै छ भनेर भन्नुहुन्छ। त्यसपछि तल हेर्नुहोस् है, तल हेर्नुहोस् त के भनेको छ? आगुङसीगा के भनेको छ? खाङ्युनुल थुरसयो। खाङ्युन भनेको त लेक्चर, भाषण भनेको कि है। आगुङजीले चाहिँ भाषण सुन्नुभएको रहेछ भनेको छ। फोगीवा खाची थुरुन नियुङल मालहे पोसे भनेको छ। उदाहरणमा दिएको जस्तै गरेर चाहिँ के हो त सुनेको विषयलाई चाहिँ कुरा गरी हेर्नुहोस् भनेर भनेको छ। छिक्साङनी 성추행 예방 भनेको छ। कार्यस्थलभित्र के हो त यौन हिंसाको रोकथाम भनेर भनेको छ। ल हेर्नुहोस् यहाँ के छ, खाइन्जा, यो त ट्रेनिङ दिने व्यक्तिले भनेको है। फोगीमा हेर्नुहोस् त, छिक्साङनी 성희롱 कार्यस्थलभित्रको यौन दुर्व्यवहार 성추행 यौन हिंसा फालसिङुल है यसमा उत्पन्न हुने कुरालाई चाहिँ छोसिमहेया हाम्निदा, एकदमै के हुन्छ त सावधानी हुनुपर्छ भनेर भनेको छ। ल यसलाई लास्टकोलाई के गर्ने, हादा भयो भने त यो हादालाई मात्रै चेन्ज गर्ने हो कि यसलाई केमा चेन्ज गर्ने हो, इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्ने हो। कसरी गर्ने हेर्नुहोस् त, छिक्जाङनी होइन, छिक्जाङनी 성희롱 성추행 발생을 조심해야 한다고 해요 भन्नु पर्यो है। कार्यस्थलभित्रको चाहिँ यौन दुर्व्यवहार यौन हिंसा उत्पन्न हुने कुरामा चाहिँ एकदमै होसियार हुनुपर्छ भनेर चाहिँ भनेको छ। त्यस्तै एक नम्बर हेर्नुहोस्, 우리 모두가 피해자도 가해자도 될 수 있습니다 भनेको छ। इत्ता भएको छ त्यसमा है, इत्ता भएको छ। त्यो इत्ता भएकोलाई के गर्नुपर्छ अरे, इत्ताको भन्नु पऱ्यो कि अब होइन। हेर्नुहोस् यसलाई कसरी लिने त, 우리 모두가 피해자도 가해자도 될 수 있다고 해요 भन्नु पर्यो है। हामी सबै चाहिँ पीडित पनि हुन सक्छौँ, अपराधी पनि हुन सक्छौँ भनेर भन्नुभएको छ भनेर भन्नुभयो। त्यस्तै उरी के भनेको छ, याङसेङ फेङदुङवा 성별 차이를 이해해야 합니다 है। अब त्यही भएर चाहिँ यसो के भनेको त, हामीले चाहिँ के त लिङ्ग समानता र लैङ्गिक भिन्नतालाई के त बुझेको हुनुपर्छ भनेर भनेको छ। त्यसपछि 2 नम्बरमा हेर्नुहोस्, नान 농담으로 말했는데 मैले चाहिँ ठट्टाको रूपमा कुरा गरेको थिएँ कि 상대방은 불쾌감 수치심을 느낄 수 있습니다 भनेर भनेको छ है। अब मैले चाहिँ ठट्टाको रूपमा कुरा गरेको थिएँ, तर दोस्रो व्यक्तिले चाहिँ के हो त असहज लज्जित चाहिँ महसुस गर्न सकिन्छ भनेको छ। इत्ताबाट गर्नु पर्यो। यसलाई के गर्नु पर्यो त 수치심을 느낄 수 있다고 해요 है, महसुस गर्न सकिन्छ भनेर भन्न के अरे भन्नुभएको छ भनेर भनेको छ। त्यसपछि 3 नम्बरको 성적 농담은 아주 예민한 문제입니다। अब यो चाहिँ इदाबाट आएको है, इदाबाट आयो, इदा नाउन प्लस इदाबाट आएको मुन्जे। इदालाई हामीले कसरी गर्ने रे नाउनसँग आउँदाखेरि चाहिँ 성적 농담은 इन्डाइरेक्टली गर्दाखेरि 성적 농담은 यौन ठट्टा चाहिँ एकदमै 예민한 문제 के होला इरा के अरे मुन्जे रागो मुन्जे रागो हेयो भनेर भनेको छ। रागो इरागो भन्नु पर्यो, मुन्जे रागो भन्नु पर्यो कि। फाचिम छ भने चाहिँ इरागो भन्नु पर्यो, फाचिम छैन भने चाहिँ रागो मात्रै गर्नु पर्यो है। त्यसपछि अब हामी तल जाउँ है। दोस्रो डाइलेक्ट छ हेर्नु त, ट्र्याक नम्बर 195 है। सुन्नु है,
우리는 직장에서 성인지 감수성을 가지고 행동해야 됩니다.
ल हेर्नुहोस् है त, यसमा अलिकति सानो भयो जस्तो भयो। यहाँ ट्रेनिङ दिने व्यक्तिले भन्नुभएको छ उरिनुन छिकचाङेछ, हामीले चाहिँ कार्यस्थलमा सङ्इन्जी खामसुङ भनेको अरे यो लिङ्ग संवेदनशीलतालाई चाहिँ के त बुझेको हुनुपर्छ है, बुझेर अथवा त्यो चाहिँ स्थितिमा रहेर हेङदोङ हेया थेम्निदा क्रियाकलाप गतिविधि गरेको हुनुपर्छ भनेर भनेको छ।
성인지 감수성이란 양성평등과 성별 차이를 이해하고
성인지 감수성이란 भनेको चाहिँ अब यो लिङ्ग संवेदनशीलता भनेको चाहिँ याङसङ फेङदुङगा है लैङ्गिक समानता र 성별 차이를 이해하고 लैङ्गिक भिन्नतालाई 이해하고 भने के त बुझेर
일상생활에서 성차별적 언어나 행동을 알아차리는 것을 말합니다.
일상생활에서 भनेको छ। 일상생활 भनेको के त दैनिक जीवनयापनमा के भनेको छ संसाफेल्सक अन भनेको चाहिँ के त लिङ्ग भेदी भाषा वा हेङदोङल क्रियाकलापलाई चाहिँ आराछारिन भने के त थाहा पाउने खसुल मालाम्निदा कुरालाई भनिन्छ भनेको छ।
성인지 감수성은 직장 내 성희롱을 예방할 수 있습니다.
जसले गर्दा हैन लिङ्ग संवेदनशीलताले चाहिँ के भन्ने छ त कार्यस्थलभित्रको संहिरोमल यौन दुर्व्यवहारलाई चाहिँ के गर्न सक्छ त 예방할 수 있습니다. रोकथाम गर्न सकिन्छ भनेर भनेको छ।
상대방의 말이나 행동에 불쾌감을 느끼면 불쾌한 감정을 분명하게 표현하는 것이 중요합니다.
ल 상대방이 दोस्रो व्यक्तिको के त मारिना के त बोली वा 행동 व्यवहार है व्यवहारले चाहिँ फुल्के खामल नुक्केम्यान असहजता महसुस भयो भने चाहिँ फुल्के खाम हाम खामजङ्गल भनेको चाहिँ असहज भएको खामजङ्गल के त अनुभूतिलाई है आफूलाई चाहिँ असहज भयो अप्ठ्यारो भयो भने त्यस्तो खालको अनुभूतिलाई चाहिँ फुनम्यङ हाक्की भनेको त स्पष्ट तरिकाले है 표현하는 것이 भनेको के हो त भनाइलाई व्यक्त गर्ने कि आफ्नो मनमा नराखिकन जे छ सोही कुरालाई चाहिँ स्पष्ट अभिव्यक्त गर्ने कुरा चाहिँ 중요합니다. एकदमै महत्त्वपूर्ण हुन्छ भनेको छ।
또한 성희롱이나 성추행을 당했을 때는 증거를 확보하고 신고해야 됩니다.
또한 साथै 성희롱이나 성추행을 당했을 때는 यौन दुर्व्यवहार अथवा यौन हिंसा चाहिँ उत्पन्न हुने बेलामा अथवा चाहिँ त्यो घटना चाहिँ भएको बेलामा है त्यो घटनाद्वारा पीडित भएको बेलामा है थाङ हादा भनेको त पीडित हुनु सहनु होइन त्यस्तो खालको चाहिँ कुराहरू उत्पन्न भएको अवस्थामा चाहिँ छुङ्गरो भनेको सत्यलाई प्रमाणित गर्ने के हो त प्रमाण, तथ्य प्रमाणलाई चाहिँ हामी छुङ्ग भन्छौँ। र सो कुरालाई चाहिँ भागबोहागो हादा भनेको त सुरक्षित गर्नु है सुरक्षित गरेर चाहिँ राख्ने र अनि के हो त सिनको हेया थेम्निदा रिपोर्ट गर्नुपर्ने हुन्छ भनेर भनेको छ।
रिपोर्ट गर्दाखेरि चाहिँ तपाईसँग प्रमाण छैन भने रिपोर्ट गरेको के अर्थ लाग्दैन, लाग्छ त? लाग्दैन। भोलि चाहिँ तपाईँको केस लड्नु पर्दाखेरि कानुनी प्रक्रियामा जानको लागि चाहिँ हामीलाई कसैले के गरेको छ भन्ने कुरालाई प्रमाणित गर्न सक्ने कि त साक्षी हुनु पर्यो कि भने हामीसँग प्रमाण हुनु पर्यो। त्यसलाई चाहिँ हामीले सुरक्षित गरेर चाहिँ राख्नुपर्छ र अनि हामीले चाहेको अनुसारको चाहिँ कानुनी परामर्श अथवा कानुनी चाहिँ उपचार हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। ल अब हेर्नुहोस्, त हेर्नुहोस् त, 성인지 감수성이 뭐예요 भनेको छ। के होला यो? लैङ्गिक संवेदनशीलता भनेको के हो भनेर भनेको छ। के हो त यो संवेदनशीलता भनेको के हो त? यो भनेको लिङ्गको आधारमा गरिने एक प्रकारको के हो त? व्यवहार, सोच र त्यसै गरेर दृष्टिकोण प्रतिको सचेत वा चाहिँ सम्मानजनक दृष्टिकोण राख्नु भन्ने अर्थमा प्रयोग गरिन्छ यसलाई। र यसमा के भनेको छ हेर्नुहोस् त, यो लिङ्ग संवेदनशीलता भनेको चाहिँ के रहेछ त? हेर्नुहोस् त्यसमा, ए 성인지 감수성이란 양성평등과 성별 차이를 이해하고 일상생활에서 성차별적 언어나 행동을 알아차리는 것을 말합니다. यही हो हैन त? यो भनेको चाहिँ के हो त? लैङ्गिक समानता, लैङ्गिक भिन्नतालाई बुझेर दैनिक जीवनयापनमा के हो त? लिङ्गविधि हैन, भाषा र क्रियाकलापलाई चाहिँ थाहा पाउने कुरालाई नै के भनिन्छ त? 성인지 감수성 भनेर भनिन्छ। त्यसपछि दोस्रो नम्बर हेर्नुहोस् त, 성희롱이나 성추행을 당했을 때 어떻게 해야 돼요 भनेको छ। यौन दुर्व्यवहार र यौन हिंसा उत्पन्न भएको अवस्थामा चाहिँ के गर्नुपर्छ भनेको छ। के गर्नु पर्ला ल भन्नुहोस् त, के गर्नु पर्यो त? ए यस्तो खालको अवस्था भएमा चाहिँ 증거를 확보하고 신고해야 됩니다. ल अब हेर्नुहोस् है, 제시된 표현을 활용하여 대화해 보세요. प्रस्तुत अभिव्यक्तिलाई प्रयोग गर्दै वार्ता गरी हेर्नुहोस् भनेको छ। यहाँ के लेखेको छ हेर्नुहोस् त, 직장에서 성인지 감수성을 가지고 행동해야 된다 भनेको छ है, 된다 भनेको छ। कार्यस्थलमा चाहिँ के हो त? लैङ्गिक संवेदनशीलतामा रहेर क्रियाकलाप गर्नुपर्छ, गतिविधि गर्नुपर्छ भनेर भनेको छ। 성인지 감수성이 아주 중요하다 भनेको छ। लैङ्गिक संवेदनशीलता भनेको चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। त्यस्तै दोस्रोमा हेर्नुहोस् त, 성희롱을 당했을 때 यौन दुर्व्यवहारबाट पीडित भएको बेलामा चाहिँ 불쾌감을 के हो त? 표현해야 합니다. त्यो असहज भएको कुरालाई चाहिँ व्यक्त गर्नुपर्छ र 사과도 है माफी पनि माग्नुपर्छ र त्यसै गरी के हो त? माग अनि के र योगो अनुरोध है, माफीको लागि पनि के हो त? अनुरोध गर्ने कुरा पनि राम्रो हुन्छ भनेर भनेको छ। ल हेर्नुहोस् है, 어제 직장 내 성범죄 예방과 대처 방법 강연을 들었어요 भनेको छ। हिजो चाहिँ कार्यस्थलभित्र के हो त? यौन हिंसा, यौन अपराधको रोकथाम र सामना गर्ने तरिकाको बारेमा भाषण चाहिँ सुनियो भनेको छ। अर्कोले के भनेको छ? 그래요? ए हो र, 무슨 내용이 있었어요? कस्तो खालको विषय थियो भनेर भनेको छ। माथिको जे छ त्यो राख्ने। 직장에서 성인지 감수성을 가지고 행동해야 된다고 해요 भनेर भनेको छ। इन्डाइरेक्ट स्पिचलाई राखिदिने कि 해야 된다고 해요। त्यसपछि तलको हेर्नुहोस् त, 성인지 감수성이 아주 중요하다고 해요। माथिको चाहिँ यो भबमा आयो होइन, तलको के हो त? क्वालिटीमा आउँछ कि है। 성인지 감수성이 아주 중요하다고 해요। त्यस्तै अब यसलाई हेर्नुहोस् त, यहाँ राख्ने 성희롱 당했을 때는 불쾌감을 표현해야 된다고 해요 भन्नु पर्यो है। त्यसपछि के त? 사과도 요구하는 것이 좋다고 해요। ल अब तल हेर्नुहोस् है त, 신경 좀 써주세요. ध्यान अझ दिने गर्नुहोस् भन्नु खोजेको हो नि त यो है। 신경 좀 써주세요, कृपया ध्यान दिने गर्नुहोस् भनेको छ। 포장 박스가 비 안 맞게 신경 좀 써주세요. प्याकिङ गरिसकेको बाक्सा चाहिँ पानीले नभिज्ने गरेर एकदमै ध्यान दिनुहोस् भनेर भनेको छ। अर्कोले के भनेको छ त? 네 알겠습니다. हस् हजुर हुन्छ मैले बुझेँ भनेर भनेको छ। बजाउँ है यसलाई। 196।
신경 좀 써주세요.
포장 박스가 비 안 맞게 신경 좀 써주세요.
네, 알겠습니다.
हस् ल है। ल यसको हामी अब 청구 हेरौँ है। अब 직장 내 कार्यस्थल 내 भित्रको ह्यारेसमेन्ट, यौन दुर्व्यवहार भनेको छ। कार्यस्थलभित्र हुने यौन दुर्व्यवहारहरू, त्यसको बारेमा यहाँ जानकारी छ, पढौँ है। हेर्नुहोस् है त। 직장 내 성희롱은 कार्यस्थलभित्र हुने यौन दुर्व्यवहार चाहिँ 성에 관련된, 성 भनेको यौन है, यौनसँग सम्बन्धित भाषा र 행동으로 व्यवहारको रूपमा 상대방에게 दोस्रो व्यक्तिलाई 불쾌감이나 असहज वा चाहिँ खुलेखाम भनेको चाहिँ लज्जित अथवा अपमान है, लज्जित अथवा अपमान, तुमुल आदि जस्ता कुरालाई चाहिँ के त पुर्याउने वा खोयोङसाङ भनेको रोजगार है, रोजगारमा चाहिँ फुलिक, फुल इक, इक भनेको चाहिँ फाइदा भन्ने अर्थ लाग्छ है। इक मात्रै भन्यो भने फाइदा है, फाइदा फाइदा, अगाडि चाहिँ फुल लगाइसकेपछि बेफाइदा। ल चाहिँ फेरि एकपल्ट सुन्नुहोस्। कार्यस्थलभित्र हुने यौन दुर्व्यवहार चाहिँ यौनसँग सम्बन्धित भएको बोली र व्यवहारको रूपमा रहेको हुन्छ र दोस्रो व्यक्तिलाई के हो त असहज वा लज्जित वा अपमान आदि जस्ता चाहिँ कुरा चाहिँ हानि पुर्याउने र खोयोङसाङ रोजगारमा चाहिँ फुलीगुल सुनन बेफाइदा पुर्याउने जस्ता 피해를 입는 행위를 말합니다. हानि पुर्याउने अथवा क्षति पुर्याउने कुराहरूलाई चाहिँ के हो त भन्ने गरिन्छ भनेर भनेको छ। 성희롱에는 यौन दुर्व्यवहारमा चाहिँ है, यौन दुर्व्यवहारमा चाहिँ विभिन्न कुराहरू छन् जसमा उम्रानहान 농담 भनेको छ, अश्लील ठट्टा, 외모에 대한 비유나, 외모 भनेको रूप है, रूपको बारेमा चाहिँ के हो त 비유 भनेको तुलना, रूपको बारेमा तुलना गर्ने वा 평가 भनेको मूल्याङ्कन है, मूल्याङ्कन आदि जस्ता 언어적 행위 뿐만 아니라 है, भाषिक चाहिँ के हो त क्रियाकलाप मात्र नभइकन उम्रान है अश्लील है, उम्रान अश्लील साजिना, अश्लील तस्बिर फोटो वा 크림 भनेको चित्र, नाक्स भनेको भित्ते लेखन के भित्तामा प्रिन्ट गरेको, भित्तामा लेखेको भित्ती लेख चाहिँ चित्र आदि इत्यादि जस्ता चाहिँ खेसी हानन कुराहरूलाई चाहिँ प्रदर्शन गर्ने, खेसी हाना भनेको प्रदर्शन गर्ने भने प्रदर्शन गर्ने वा फोयोचुनन देखाउने कुरालाई चाहिँ देखाउने कुरा जस्ता सिगाक्छ, सिगाक्छ भनेको चाहिँ दृश्यात्मक है, दृश्यात्मक हेङै क्रियाकलाप साथै वैसेकिना कम्पनीको भोज वा याउए छारिएछ पिकनिक गर्ने ठाउँहरूमा सुरुलमा तारुधुरो रक्सी चाहिँ खन्याउनको लागि चाहिँ खाङ्यो हानन है, जबरजस्ती गर्ने, जोड गर्ने।
행위 क्रियाकलाप तुङी आदि इत्यादि चाहिँ मोदु सबै नै के हो त 포함되어 समावेश भएको हुन्छ भनेर भनेको छ। सर एकपटक माथिबाट गर्नु ल, छुटछुटै भयो फेरि, नेपाली मात्र भन्छ है। संक्षेपमा कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ लिङ्ग अथवा चाहिँ यौनसँग सम्बन्धित भएको भाषा अथवा व्यवहारको रूपमा रहेको हुन्छ, जसले दोस्रो व्यक्तिलाई चाहिँ असहज वा अपमान साथै लज्जित आदि पुर्याउने, साथै रोजगारमा बेफाइदा पुर्याउने आदि जस्ता के हो त हानि पुर्याउने क्रियाकलापलाई भन्ने गरिन्छ भनेर भनेको छ। यौन दुर्व्यवहारमा चाहिँ अश्लील के भन्छ ठट्टा है, यौन ठट्टा, त्यसै गरेर रूपको बारेमा चाहिँ तुलना गर्ने, त्यसै गरेर चाहिँ मूल्याङ्कन गर्ने जस्ता भाषिक क्रियाकलाप मात्र नभइकन उम्रान हान साजिन अश्लील फोटो वा चित्र, भित्ति लेखन आदि जस्ता कुराहरूलाई के त प्रदर्शन गर्ने वा देखाउने तुङ्गी जस्ता के हो त सिकाक्ष दृश्यात्मक हेङ्गुई क्रियाकलाप, साथै वैश्विक कम्पनीको भोज वा पिकनिक जस्ता ठाउँहरूमा चाहिँ रक्सी चाहिँ राख्नको लागि चाहिँ जबरजस्ती गर्ने अथवा जोड गर्ने व्यवहार आदि सबै नै यौन दुर्व्यवहारमा चाहिँ के भएको हुन्छ त समावेश भएको हुन्छ भनेर भनेको छ। शिक्षाङनी कार्यस्थलभित्रको सँगैरुङ्गी फालसेगामेन देखा परिहाल्यो भने अथवा उत्पन्न भइहाल्यो भने, हामीले काम गर्ने कार्यस्थलमा यस्ता खालका घटनाहरू उत्पन्न भइहाल्यो भने छल्साए तारा, छल्सा भनेको प्रक्रिया है, प्रक्रिया अनुसार चाहिँ सिन्कोहान हुए रिपोर्ट गरेपछि फेचानन, फेचा भनेको पीडित, पीडितलाई चाहिँ के गर्नुपर्छ त पोहाको संरक्षण गर्नुपर्छ, सुरक्षित राखिहाल्नुपर्छ है। जो पीडित भएको छ त्यसलाई चाहिँ उद्धार गरिहाल्नुपर्छ, संरक्षण गर्नुपर्छ। र खाएजनन कानुनको उल्लङ्घन गर्ने अपराधीलाई चाहिँ है, खाइजा भनेको त अपराधी हो नि त है, गैर कानुनी काम गर्ने यस्तो व्यक्तिलाई चाहिँ छकजरी छोछियामिदा उचित चाहिँ के हो त कदम चाल्नु पर्ने हुन्छ भनेर भन्छ है। छकजरी भनेको उचित, छोची आधा भनेको के त कदम चाल्नु है, कदम चाल्नु पर्ने हुन्छ भनेर भन्छ। खाएछानन् यो अपराधीलाई चाहिँ हिंसा छपडिना, हिंसा छपल भनेको चाहिँ फौजदारी अभियोग भन्छ कि है, फौजदारी अभियोग वा सोनी फेन्सा भनेको त क्षतिपूर्ति। अब त्यो अपराधीले गरेको चाहिँ अपराधको क्षतिपूर्ति है, अब पीडितलाई चाहिँ अब दिलाउन सकिन्छ अथवा अन्य के गर्न सकिन्छ क्षतिपूर्ति। र उस्तै खालको फप्सङ छपरोल फाप्गे थोइल बुनमान आनिरा, उस्तै खालको कानुनी सजाय प्राप्त गर्ने मात्र नभइकन भने कि है, फप्सङ के अरे फप्सङ छपरोल फाप्गे थोइल पुनमान आनिरा भनेर भनेको छ कि कानुनी सजाय मात्र पाउने नभइकन थोदोक्ष फिनान इना भनेको छ। थोदोक्ष फिनान भनेको त नैतिक आलोचना भने है, नैतिक रूपमा उसलाई आलोचना गर्ने वा मेङे संसार उसको प्रतिष्ठामा के त हानि है, उसको प्रतिष्ठामा हानि पुर्याउने जस्ता। सावैचक, सावैचक भनेको चाहिँ सामाजिक, छपल भनेको सजाय, फाजल्सु यसमिदा प्राप्त गर्न सक्नेसम्म हुन्छ भनेर भनेको छ अपराधीले है। तोहान साथै छिक्जाङेसनन कार्यस्थलमा चाहिँ त्यस्ता खालको व्यक्ति छ भने खेङ्गो ना, खेङ्गो भनेको सावधानी गर्ने है, वा खाङ्गुङ भनेको तलब घटाइदिने है, अनि अझै उसलाई के गर्ने त छिकुई हेजी भनेको छ, उसको पदबाट निष्कासन गर्ने है, हेचे भनेको चाहिँ उसलाई चाहिँ निष्कासन गर्ने कि, छिकुई भनेको त पद हो नि त, पदबाट उसलाई चाहिँ हटाइदिने, निष्कासन गर्ने। र त्यति मात्र नभइकन उसलाई के त हेगो हेगो भनेको निष्कासन के बर्खास्त नै गर्ने आदि जस्ता चाहिँ छफलहरू फाप्के ठेमिदा पाउन सक्ने गर्छन् भनेर भनेको छ। फेरि एकपल्ट है त, कार्यस्थलभित्र चाहिँ कार्यस्थलभित्रको यौन दुर्व्यवहार यदि भइहाल्यो भने प्रक्रिया अनुसार रिपोर्ट गरिसकेपछि पीडितलाई चाहिँ सुरक्षित गर्ने र अपराधीलाई चाहिँ उचित सजाय, उचित चाहिँ के हो त कदम चाल्नु पर्ने हुन्छ भनेर भनेको छ। अपराधीलाई चाहिँ फौजदारी अभियोग अथवा चाहिँ क्षतिपूर्ति साथै कानुनी के भन्छ सजाय चाहिँ के हो त दिलाउनु पर्ने मात्र नभइकन नैतिक चाहिँ आलोचना र प्रतिष्ठामा चाहिँ हानि क्षति साथै सामाजिक के हो त सजाय चाहिँ प्राप्त गर्न सक्छन् भनेर भनेको छ।
또한 साथै 직장에서는 कार्यस्थलमा चाहिँ उसलाई के गर्ने, निष्कासन, तलब घटाउने, पदबाट हटाउने, साथै बर्खास्ती गरिदिने जस्ता चाहिँ सजायहरू पनि उसले पाउन सक्छन् अथवा पाउने गर्छन् भनेर भनेको छ। 직장내 कार्यस्थलभित्रको 성희롱을 यौन दुर्व्यवहारलाई चाहिँ 예방하기 위해서는 रोकथाम गर्नको लागि चाहिँ 서로 एक आपसमा चाहिँ सबैले के गर्नुपर्छ त 존중하고 सम्मान गर्नुपर्छ है। एक आपसमा सबैले के गर्नुपर्छ, सम्मानजनक व्यवहार गर्नुपर्छ र 예의를 지키며 शिष्टाचारलाई पालना गर्दै 성적인 언어나 यौनिक भाषा वा 행동을 व्यवहारबाट चाहिँ 삼가야 합니다। 삼가다 भनेको टाढा रहनुपर्छ भने कि है, त्यस्ता खालको चाहिँ व्यवहारबाट चाहिँ हामी एकदमै टाढा रहनुपर्छ भनेर भन्छ। 상대방이 동의 없이 दोस्रो व्यक्तिको, मभन्दा बाहेकको अर्को व्यक्तिको चाहिँ के हो त, 동의 भनेको त सहमति है, सहमति अथवा अनुमति 없이 नभइकन 성적인 언어 यौनिक भाषा है, अश्लील भाषा वा 행동으로 व्यवहारबाट चाहिँ 상대방을 दोस्रो व्यक्तिलाई चाहिँ 모욕하거나, 모욕하다 भनेको चाहिँ अपमान गर्नु है, दोस्रो व्यक्तिलाई चाहिँ अपमान गर्ने वा 굴게 하게 만든 उसलाई चाहिँ नराम्रो गर्ने है, उसलाई चाहिँ असुविधा पुर्याउने, असहज बनाउने 행위를 क्रियाकलाप चाहिँ 해서는 गर्नलाई चाहिँ 안 됩니다 हुँदैन भनेर भनेको छ। 성희롱 यौन दुर्व्यवहार चाहिँ 상대방이 दोस्रो व्यक्तिको 인격과, 인격 भनेको चाहिँ व्यक्तित्व है, ह्यारेसमेन्ट भनेको चाहिँ दोस्रो व्यक्तिको व्यक्तित्व के भन्छ यसो 존엄 성 भनेको चाहिँ मर्यादा, व्यक्तित्व मर्यादालाई 침해하는 है, 침해하다 भनेको चाहिँ उल्लङ्घन गर्नु है, उसको व्यक्तिगत के भन्छ व्यक्तित्व र मर्यादालाई चाहिँ उल्लङ्घन गर्ने 행위로 व्यवहारको रूपमा भएको भएर 이를 यसलाई चाहिँ 예방하는 것은 यसलाई रोक्ने कुरा चाहिँ 안전한 근무 सुरक्षित काम गर्ने 환경을 वातावरणलाई चाहिँ 조성하는, 조성하다 भनेको सिर्जना गर्ने कि निर्माण गर्नु भन्न पनि सकिन्छ। निर्माण गर्नको लागि चाहिँ एकदमै के हुन्छ त सहयोग पुर्याउँछ भनेर भनेको छ। फेरि एकपल्ट सुन्नुहोस् है नेपालीबाट। कार्यस्थलभित्रको ह्यारेसमेन्ट रोक्नको लागि चाहिँ एक आपसमा सबैले सम्मानजनक है व्यवहार र शिष्टाचारलाई पालना गरेको हुनुपर्छ र यसलाई भन्नु भनौँ है, यौनिक भाषा अथवा व्यवहारबाट हामी टाढै रहनुपर्छ। दोस्रो व्यक्तिको चाहिँ अनुमति बेगरको के हो त यौनिक भाषा अथवा व्यवहारले चाहिँ दोस्रो व्यक्तिलाई चाहिँ अपमान गर्ने वा असुविधा पुर्याउने क्रियाकलाप हामीले गर्न पनि हुँदैन। साथै यौन दुर्व्यवहारले चाहिँ दोस्रो व्यक्तिको मानव चाहिँ व्यक्तित्व र उसको मर्यादालाई चाहिँ उल्लङ्घन गर्न पनि हुँदैन र त्यस्तो खालको व्यवहारको रूपमा यो भएको भएर चाहिँ यसलाई रोक्ने कुराले चाहिँ सुरक्षित कामको वातावरण बनाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको हुन्छ त मद्दत पुर्याएको हुन्छ भनेर भनेको छ। ल तल है, एक नम्बर हेर्नुहोस् है, एक नम्बरको के छ, तलको मिचुल गरेको भागसँग मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेको छ कि। कति नम्बर होला यसको? 오늘 성희롱 예방 교육을 있다고 के अरे 있는다고, यो त हुँदै हुँदैन, 있다고 हुनु पर्यो हैन। त्यसपछि यहाँ यो भर्बलाई मात्र यहाँ इन्डाइरेक्टली भनेको छ है, त्यसलाई मात्र हेर्दा हुन्छ। 안 되는다고 है, 되는다고 मिलेन, 된다고 हुनु पर्यो, त्यो पनि भएन। अनि अरू के छ, 느낄 수 있다고 합니다 भनेको छ, यो मिलेको चाहिँ छैन, छ। लास्टमा हेर्नुहोस् त, 필요한다고, 필요한다고 भन्न मिल्छ कि 필요하다고? 필요하다, 필요하다 भनेको चाहिँ के हो त, यो क्वालिटी भयो नि त होइन। एन्सर कति नम्बर भयो त? 3 नम्बर। त्यसपछि 2 नम्बर हेर्नुहोस् त, 상대방이 불쾌감을 느낄 수 있는 दोस्रो व्यक्तिले चाहिँ असहज महसुस गर्ने लाई चाहिँ गर्नु हुँदैन भनेर भनेको छ। के होला? 농담, ठट्टा। 규칙 भनेको नियम, 초대 भनेको निमन्त्रणा, 이사 भनेको बसाइ। 3 성희롱을 당했을 때 यौन दुर्व्यवहारबाट पीडित भएको बेलामा चाहिँ 화고하고 신고해야 합니다। सुरक्षित गर्नुपर्छ र अनि रिपोर्ट गर्नुपर्छ भनेर भनेको छ। केलाई? 증거, प्रमाणलाई है। 장비 भनेको उपकरण भयो, 시간 भनेको समय, 재료 भनेको सामग्री भयो है। ल, 3 नम्बर। 4 खाली ठाउँमा मिल्ने सबैभन्दा उचित कुरालाई छान्नुहोस् भनेको छ। 직장 내 동료에게 농담을 했습니다। कार्यस्थलमा चाहिँ सँगै काम गर्ने सहपाठीलाई चाहिँ ठट्टा गरेको थिएँ। 그런데 तर 내 농담을 듣고 मैले गरेको ठट्टालाई सुनेर 직장 동료 कार्यस्थलको सहपाठीको चाहिँ 표정이 भनेको भाव है, भाव अनुहारको भाव चाहिँ 안 좋았습니다। राम्रो भएन भनेर भनेको छ। 내 농담이 मेरो ठट्टाले चाहिँ 불쾌하다고 해서 असहज भएको भनेर के होला? 빨리 사과했어요। मैले तुरुन्तै के गरेँ त? माफी मागे। त्यसपछि 5 को है त, तलको हडप सुनेर विषयसँग उस्तै खालको कुरा छान्नुहोस् भनेको छ। 직장 내 कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ 직장에서 कार्यस्थलमा 발생하는 देखा पर्ने 성적인 के भन्छ 괴롭힘, यो भनेको पनि यौन दुर्व्यवहार हो कि है, यौन दुर्व्यवहार वा 성적인 के हो त 강요를, यो यौनिक जबरजस्ती भनौँ न, यौन जबरजस्तीलाई भन्ने गरिन्छ भनेर भनेको छ। 이는 यसले चाहिँ 성적인 언어나 행동, यौनिक भाषा अथवा चाहिँ क्रियाकलाप अथवा 원치 않은 भनेको के त नचाहेको भनेको के नचाहेको अथवा चाहिँ कसैले चाहिँ इच्छा विपरीतको 신체 접촉 शारीरिक स्पर्श तुङ्गल आदि जस्ता कुराहरू चाहिँ समावेश भएको हुन्छ भनेर भनेको छ। 성희롱은 피해자에게 यो यौन दुर्व्यवहारले चाहिँ पीडितलाई 심각한 정신적 भनेको छ कि मनोविज्ञान असर भन्न खोजेको है, एकदमै गम्भीर है। 심각한 भनेको गम्भीर अनि के त संजिक के अरे 정신적 भनेको चाहिँ मनोविज्ञान भनेको के मनोविज्ञान है। 고통을 भनेको असर चाहिँ 줄 수 있음에 भनेको छ, पुर्याउन सक्ने हुन्छ। र 직장 분위기를 कार्यस्थलको वातावरणलाई चाहिँ नराम्रो बनाउने गर्छ भनेको छ। 이를 예방하기 위해 यसलाई रोक्नको लागि चाहिँ 회사 성희롱 예방 कम्पनीले चाहिँ 성희롱 예방 교육을 यौन दुर्व्यवहारको रोकथामको तालिमलाई चाहिँ के गरेको हुनुपर्छ, लागू गरेको हुनुपर्छ भनेर भनेको छ। ल हेर्नुहोस् त, अब 1 नम्बर हेर्नुहोस् त, 성희롱은 신체 접촉만 포함합니다 भनेको छ। यो यौन दुर्व्यवहार चाहिँ शारीरिक स्पर्शलाई मात्रै समावेश गरेको छ भनेको छ, होइन। 성희롱은 피해자에게 큰 정신적 के त 고통을 줄 수 있습니다 있다 भनेको छ। यौन दुर्व्यवहारले चाहिँ पीडितलाई चाहिँ ठुलो चाहिँ मनोवैज्ञानिक असर पार्न सक्छ भनेर भनेको छ। एन्सर के रहेछ त? 2 नम्बर। 3 성희롱 문제가 발생하면 है यौन दुर्व्यवहार समस्या चाहिँ देखा पर्यो भने 성희롱 예방 교육을 합니다। अब देखा परिसके त परिहाल्यो नि त, पहिल्यै नै लिनु पर्यो नि त होइन, भएन। 직장 분위기가 나쁘면 성희롱이 발생할 수 있습니다। यो कार्यस्थलको वातावरण चाहिँ नराम्रो भयो भने चाहिँ यौन दुर्व्यवहार चाहिँ देखा पर्न सकिन्छ भनेको छ, हो त? होइन। 2 नम्बर एन्सर। कति हो? ट्र्याक नम्बर 197।
1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तलको सुनेर उचित कुरा छान्नुहोस् है।
1번,
마두 씨가 무슨 농담을 했어요?
मधुजीले कस्तो खालको चाहिँ ठट्टा गर्नुभएको छ भनेर भनेको छ। के होला? 성적인 농담을 했어요। यौन ठट्टा गर्नुभएको छ है। त्यसपछि 2 नम्बर,
1. 농담이 심했어요. 2.
농담이 심했어요 भनेको छ। यो ठट्टा चाहिँ अलिकति गम्भीर भयो भनेर भनेको छ कि, गम्भीर भयो भनेर भनेको छ। अब त्यसको पछाडि आउने चाहिँ के कुरा होला त? के होला ल भन्नुहोस् त। सुन्नु है,
성적인 농담을 했어요.
성적인 농담을 했어요 भनेको छ। उसले चाहिँ यौनसँग सम्बन्धित ठट्टा गरेको छ भनेर भनेको छ।
3.
ए होइन, यो चाहिँ सुरुमा बोली नि त होइन, बोलिसकेपछि त यहाँ तिनवटा कुरा आइसक्यो नि है।
마두씨.
फेरि एकपल्ट सुन्नु ल,
1번.
마두 씨가 무슨 농담을 했어요?
1. 농, 푸카.
अगाडि जानुपर्ने,
2번부터 4번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
त्यो माथिकै पुगेको छ है, मिस्टेक भएछ मैले, ट्र्याक मिस्टेक भएछ है।
2번.
2 नम्बर हेर्नुहोस् है।
성희롱 때문에 너무 기분 나쁜데 어떻게 해야 될지 모르겠어요.
ल, यो यौन दुर्व्यवहारको कारणले एकदमै मेरो मन चाहिँ नराम्रो भएको छ, खराब भएको छ, के गर्ने होला मलाई त थाहै भएन भनेको छ है। अब त्यसो भन्दाखेरि
1.
के भन्नु पर्यो?
서로 이해해야 돼요.
एक आपसमा चाहिँ बुझेको हुनुपर्छ।
2. 피해자를 찾아보세요.
पीडितलाई चाहिँ खोज्नुहोस् भनेको छ, खोजी हेर्नुहोस्।
3. 저는 잘 모르는 일이에요.
मलाई राम्रोसँग थाहा नभएको काम हो भन्छ।
4. 우선 윗사람하고 상의해 보세요.
त्यसो भए त पहिलो नम्बरमा तपाईँले सिनियरसँग है, इसारा भनेको सिनियरसँग साङे हे खोजेर, साङे आधा भनेको छलफल गर्नु भने है, छलफल गरी हेर्नुहोस् भनेर भन्छ। ल भनेपछि यसको एन्सर के गर्नु पर्यो त? 4 गर्नु पर्यो नि त। फर्स्ट अफ अल तपाईँले चाहिँ सिनियरलाई चाहिँ त्यस्तो भयो भने सिनियरलाई चाहिँ आफ्नो बनाइराख्नुहोस् र छलफल गरी हेर्नुहोस् भनेको छ। 3 नम्बर,
3번. 오늘 성희롱 예방 교육이 있으니까
आज चाहिँ यौन दुर्व्यवहार रोकथामको तालिम भएकोले
꼭 참석하세요.
जसरी पनि उपस्थित हुनुहोस् भनेको छ। त्यसो भनेपछि के भन्नु पर्यो?
1. 잊지 않고 가도록 하겠습니다.
नबिर्सिकन जानेछु भने हो।
2. 성희롱 예방 교육을 준비해 주세요.
यौन दुर्व्यवहारको रोकथामको तालिमलाई चाहिँ तयारी गरिदिनुहोस्, त्यो त हुँदै भएन।
3. 성희롱 예방 교육에서 많이 배웠어요.
यौन दुर्व्यवहारको चाहिँ रोकथामको तालिममा धेरै सिकेको छु।
4. 성희롱 예방 교육을 받은 적이 있어요.
यौन दुर्व्यवहारको रोकथामको तालिमलाई चाहिँ प्राप्त गरी हेरेको के अरे हेरेको अनुभव छ भनेपछि के त एकै नम्बर हुनु पर्यो है। सबै चाहिँ अनिवार्य उपस्थित हुनुपर्छ भनेको छ नि त। के हो त? इज्यानको नबिर्सिकन उपस्थित हुनेछु भन्न खोजेको कि। 4।
4번.
푸캄 씨, 그런 말은 상대방에게 불쾌감을 줄 수 있어요.
त्यस्तो कुराले चाहिँ, त्यस्तो बोलीले चाहिँ अरूलाई के त असहज हुन सक्छ, असहज पुर्याउन सक्छ भनेर भनेको छ।
1. 제가 돕겠습니다.
म सहयोग गर्नेछु।
2. 사과를 요구하겠습니다.
माफीको लागि अनुरोध गर्नेछु।
3. 의사를 표현하겠습니다.
भनाइलाई, आफ्नो इच्छालाई व्यक्त गर्नेछु।
4. 앞으로는 조심하겠습니다.
हो, 앞으로는 조심하겠습니다। एन्सर कति रहेछ त? 4 नम्बर है। त्यस्तो गर्नु हुँदैन भनेको छ नि त। ठिक छ, मैले अहिले गरिहालेँ, अर्को पटकदेखि चाहिँ म होसियार हुन्छु भनेर भनेको। 5। एजागा है, एजागा केटीले चाहिँ असहज महसुस गरेको कारण चाहिँ के हो भनेर भनेको छ।
5번. 여자가 불쾌감을 느낀 이유는 무엇입니까?
ल
어제 회의 중에 김대리님이 제 옷차림에 대해 농담을 했어요.
हिजो चाहिँ मिटिङ गर्दै गरेको अवस्थामा चाहिँ किम थेरी क्याप्टेन साहब, किम क्याप्टेन साहबले चाहिँ मेरो कपडाको चाहिँ लवालाई देखेर चाहिँ हेरेर चाहिँ उहाँले ठट्टा गर्नुभएको थियो भनेर भनेको छ।
그랬어요?
ए हो र, त्यस्तो गर्नुभएको थियो।
불쾌하다고 말했어요?
अनि तपाईँले उहाँसँग त्यो कुराले मलाई अप्ठ्यारो पर्यो, असहज महसुस भयो भनेर भन्नुभयो त?
네. 김대리님은 농담이라고 말했지만 기분이 안 좋았어요.
हजुर, मैले भने है, उहाँले चाहिँ मैले ठट्टा गरेको चाहिँ भनेर भन्नुभयो, तर त्यो कुराले चाहिँ मेरो चाहिँ असहज चाहिँ भएको थियो भनेर भनेको छ।
다음에 그런 농담을 또 하면 회사에 바로 이야기하세요.
ल अब अर्को पटक पनि त्यस्तै खालको तपाईँलाई घटना सिर्जना भयो भने चाहिँ सिधै के हो त, कम्पनीमा चाहिँ उजुरी गर्नु भनेको छ कि जानकारी गर्नु भन्नुहोस् भनेर भनेको छ। ल अब यसको चाहिँ मिल्ने जवाब चाहिँ के होला त? कति नै होला? ओछारिमी फुलफेनेस भनेको छ, कपडाको लवाइ चाहिँ असहज भएर भनेको छ, हो त? होइन। 2 अझै हेरेल माने हेस भनेको छ, हिजो चाहिँ मिटिङ धेरै गरेको भएर भनेको छ, हो त? होइन। ओछारिमी थेहे नोङदामल थुरस, लवाइको बारेमा चाहिँ ठट्टा चाहिँ सुनेको भएर भनेको छ। एन्सर के रहेछ त? 3। 4 के रहेछ त? किम थेरी निमी खिबुनी आन्सुवास भनेको छ। किम थेरीले चाहिँ थेरीको चाहिँ के हो त? मुड चाहिँ नराम्रो भएको भएर भनेर भनेको छ। एन्सर 3 नम्बर। ल अब हामीले यस 34 च्याप्टरलाई आज अन्त्य गरेका छौँ। लाग्छ तपाईँहरूलाई यस पाठबाट केही नयाँ कुराहरू चाहिँ सिकेको अनुभव भयो होला। ल आजको पाठलाई म यहीँ अन्त्य गर्छु। फेरि हामी भोलि अर्को पाठमा उपस्थित हुनेछौँ। यहाँहरू सबैलाई सुगोस्मिदा, खामसामिदा,